समाजसेवी, अत्यन्तै भगवानको प्यारो भक्त आदरणीय दिज्यूको यहाँ आगमन भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। दिज्यूको जय होस्, मङ्गल होस्, कल्याण होस्। छरिएर रहनुभएका सम्पूर्ण भगवान रामका समय अत्यन्तै छोटो छ। दिज्यूको कति कति ठाउँमा जानुपर्ने छ, यस्तो काम दिज्यूको धेरै छ। दिज्यूलाई कति पनि यहाँ धेरै समय उहाँको टाइम छैन भनिराख्नु भएको छ र थोरैभन्दा थोरै, छोटोभन्दा छिटो, अत्यन्तै मिठो कार्यक्रम सक्नुपर्नेछ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यसै श्री राम जानकी गार्गी कन्या गुरुकुलको अध्यक्ष तथा प्रमुख संरक्षक, जसरी हाम्रा यी कन्या गुरुकुलमा 40 जिल्लाका नानीहरूलाई एकै ठाउँमा एउटै छाना मुनि पढाउने सुअवसर दिनुभयो, समाजसेवी, भगवत प्रेमी र भगवानका प्यारा भक्त र भक्तिमती पार्वती रूपी, उमा रूपी, गौरी रूपी, सरस्वती रूपी ममतामयी मातृशक्ति भगवती उपाध्यक्षज्यूलाई यस कार्यक्रमको सभाध्यक्षको भूमिका निभाएर यस कार्यक्रमलाई शोभा बढाइदिन हुन आदरणीय आमालाई विनम्र अनुरोध गर्न चाहन्छु। व्यासमा आएर आसन ग्रहण गरिदिन हुन पनि हार्दिक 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 निवेदन गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुहुने र भरतपुर महानगरपालिकाको नगर प्रमुख र समाजसेवी, राम भगवानको प्यारो भक्त र अत्यन्तै यस गुरुकुललाई माया गर्नुहुने आदरणीय दिजु रेणु दाहाल दिजुलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक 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 निवेदन गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। र विशिष्ट अतिथिको रूपमा रहनुहुने माननीय सांसद र यसै गरी यस गुरुकुलको सल्लाहकार सदस्य वडा नम्बर 1 को वडा अध्यक्ष श्री जयराम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। महाशाखा प्रमुख श्री महेन्द्र प्रसाद पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुहुने देवघाट क्षेत्र विकास समितिको अध्यक्ष श्री बद्री प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुहुने देवघाट क्षेत्र विकास समितिको पूर्व अध्यक्ष, समाजसेवी, भगवानका प्यारा भक्त र यस कन्या गुरुकुलमको सल्लाहकार संयोजक श्री टङ्कनाथ पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक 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 निवेदन गर्न चाहन्छु। भगवानको, रामचन्द्र भगवानको। र यसै गरी नोबेल ब्याङ्क नारायण शाखा प्रबन्धक श्री परीक्षा पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक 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 निवेदन गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू भरतपुर महानगरपालिकाको नगर प्रमुख श्री रेणु दाहालज्यूलाई पनि आज उहाँको हस्तकमलबाट, उहाँ भगवानको प्यारो भक्त हुनुहुन्छ, अत्यन्तै हाम्रा यी साना साना नानीहरूलाई माया गरेर आउनुभएको छ। अत्यन्तै हृदयदेखि नै नानीहरूको तर्फबाट धन्यवाद दिँदै उहाँको हस्तकमलबाट दीप प्रज्वलन गरिदिन हुन निवेदन गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ र नानीहरूलाई त्यसको साथसाथै नानीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज म थोरै भावुक हुने व्यक्तित्व हुँ। म ईश्वरप्रति अत्यन्तै श्रद्धा गर्छु। त्यो शक्तिले काम गरेको होला। रेणु दाहालजी चुक्नु भएन। किन चुक्नु भएन भन्दा मान्छेलाई घुमाउने परिपाटी हुँदो रहेछ, राजनीति अचम्मको स्थिति हुँदो रहेछ। त्यो राजनीतिको चक्रव्यूहमा हाम्रो रेणु छोरी चुक्नुहुन्छ कि, यसलाई समय दिनुहुन्न कि भन्ने मलाई एउटा भित्रीदेखि चिन्ता थियो। त्यो मेरो दायित्व, म राजनीतिक पार्टबाट धेरै टाढा हो, तर समर्थन र शैलीमा हामीले अत्यन्तै कदर श्रद्धा गर्ने व्यक्तित्व हामीले पाएका छौँ, जो व्यक्तिलाई हामीले यहाँ उपस्थित गराउन हामी सफल छौँ, त्यो पनि कृपा, उहाँको पूर्वजको कृपाले उहाँलाई हामीले पाएका छौँ। त्यस्तो व्यक्तित्वले आज भूमि पूजन गर्नुहुन्छ। उहाँकै उपस्थितिले मैले के बुझ्छु भन्दा यो विश्वविद्यालयको रूपमा स्थापित हुने सम्भावना छ, कन्फर्म हुन्छ। किन भन्दा हामी आज 9 देखि 12 क्लास कन्फर्म भइसक्यो। उहाँको उपस्थिति अथवा उहाँको आदेशले शिक्षाबाट जुन हामीले सहयोग पाइराखेका छौँ र हाम्रा विद्यार्थीहरूले जसरी पढेर एउटा नमुनाको रूपमा हामीले यो शिक्षा क्षेत्रलाई हामीले काम गरेका छौँ, त्यसले पनि यो विद्यालय शास्त्रीय सम्बद्ध छ। त्यस्ता व्यक्तित्वहरू जसलाई आज हामीले भूमि पूजनको रूपमा प्रमुख आमन्त्रित व्यक्तिको रूपमा अझ नगर को हैसियतमा महानगरको, र मैले विशेष गरेर महानगर प्रमुखलाई के भन्छु भन्दा हजुरले गर्व गर्ने ठाउँ के छ भन्दा नेपालमै पहिलो समावेशी गुरुकुल, त्यो पनि संस्कृत विधाको, कहीँ पनि छैन यो छोरीहरूको लागि, जहाँ यो पहिलो पटक हुनेछ, त्यो रेकर्ड पनि हजुरले तोड्नुभयो। त्यसको लागि मैले विशेष गरेर महानगर प्रमुखलाई म हृदयले स्वागत गर्छु। त्यो यो मान्छेले समय आएर समयलाई चिन्न सकेन भने त्यो चुकेको सम्झिन्छ। हामी चुकेन। महानगरपालिका नेपालमा पहिलो त्यस्तो महानगरपालिका आज बन्दैछ, जसको भूमि पूजन आज महानगरपालिकाको प्रमुख हाम्रो छोरी महानगरपालिकाकी पुत्री, नगरपालिकाकी एउटा अभिभावक पनि हुनुहुन्छ उहाँ, यतापट्टिको रूपमा छोरी हुन्छ। त्यस्तो छोरीबाट हामी पूजन गर्दैछौँ। त्यस्तो व्यक्तिलाई मैले हृदयले नमन गर्छु। त्यस्तै गरी हाम्रो योगी पीताम्बर हुन्छ, जो आज क्रान्तिकारी शब्द त राम्रो नहोला, तर एउटा ढोङको नीति, गुरुप्रति पनि ढोङको नीति, त्यस्तो व्यक्तित्व जो आज योगी नारायण आश्रमको आश्रम प्रमुख विराजमान हुन्छ, योगी पीताम्बरलाई नमन गर्दछु। त्यस्तै गरेर टङ्कनाथ पौडेल जो आध्यात्मिक व्यक्ति, राजनीतिक कर्मीभन्दा पनि उहाँलाई आध्यात्मिक व्यक्तिको रूपमा लिइन्छ, जुन व्यक्तित्वले हरेक क्षेत्रलाई विभेद रहित काम गर्ने त्यस्तो व्यक्तित्वलाई मैले नमन गर्छु। यसै गरेर सल्लाहकार समितिका सहसंयोजक जो उमाशङ्कर अग्रवाल यहाँ विराजमान हुन्छ, उहाँको उपस्थिति पनि र उहाँ यो विद्यालयको मात्र नभएर सबैको एउटा आध्यात्मिक पार्टमा, आर्थिक पार्टमा, सबै पार्टमा उहाँ त्यस्तो व्यक्तित्व जसले हामी पाएका छौँ, जो सहसंयोजकको रूपमा सल्लाहकारको सहसंयोजकको विद्यालयको व्यक्तित्व हुन्छ, उहाँलाई मैले नमन गर्छु। त्यस्तै गरेर हाम्रो भगवती काफ्ले जो भित्री रूपमा हृदय रूपमा लागेर विद्यालाई चिनेर विद्याको धर्म कर्म के हो भन्ने बुझेर उहाँले एउटा मान्छे साथीहरूले त चिन्नुहुन्न होला, उहाँ यति लगनशील हुन्छ यो विद्यालयलाई स्थापित गर्न, त्यस्तो भगवती काफ्लेज्यू जो आज हाम्रो सल्लाहकारको रूपमा विराजमान हुन्छ, उहाँलाई नमन गर्छु। त्यस्तै गरेर मैले कैलाश कोइराला जो राजनीतिक पार्टमा अवश्य हो, तर उहाँ आध्यात्मिक पार्टको उहाँको योग विधा, उहाँका लेखन, उहाँका शैली देख्दाखेरि उहाँ एउटा पूर्वज ऋषिको छोरा छोरीको रूपमा आज विराजमान हुन्छ, त्यस्तो व्यक्तिलाई मैले नमन गर्छु। त्यस्तै गौ समितिका अध्यक्ष हुन्छ, बागेश्वरी आध्यात्मिक परिषदका योगी नरनाथ आश्रमका उपाध्यक्ष, त्यस्तै पतञ्जलि योगपीठका अध्यक्षज्यू, उहाँलाई मैले नमन गर्छु। त्यस्तै गरेर मैले यहाँ हाम्रो शङ्कराचार्य पीठको महन्तजी हुनुहुन्छ, उहाँलाई नमन गर्छु। त्यस्तै उपस्थित सबै छोरीहरू र हाम्रा यस विद्यालय सञ्चालक समितिका सम्पूर्ण व्यक्तित्वहरू, सबै पदाधिकारीदेखि लिएर सबै विद्यार्थी सबैमा उपस्थितमा मैले नमन गर्छु।
श्लोक है। संकल्पले जगतको सब काम गर्ने, सृष्टि र पालन गरिकन पीर हर्ने, बस्ने सदा हृदयमा सबका लुकेर, गर्छु प्रणाम माताको पदमा झुकेर।
गर्छु प्रणाम माताको पदमा झुकेर भन्दै अब हामी आदरणीय गुरु केशव गुरुजी र जगदीश गुरुजीलाई शिलान्यासको कार्यक्रममा तयारी पारिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। हामी शिलान्यासको कार्यक्रममा सबैजना जाउँ, तत्पश्चात फेरि हामी यही व्यास मञ्चमा उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि यो कार्यक्रम यहीँ नै विश्राम लिन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
गुरुकुलस्य उद्घाटन कर्मणि दीपकलश गणेश देवता पञ्चशीलन पूजनपूर्वकं शिलान्यास कर्म सम आयु प्रमोखेः। ओम वरुणाय नमः। पूजितोऽसि क्षमस्व।
मातो पुरुषः पादौ विश्वभूतानि द्वादशामृतं दिवि त्रिपादौ पुरुषः पादौ भवत् पुनः ततो विक्रमसाधनभि।
ओम पृथ्व्यै नमः। ओम पूर्णाद्रव्य परापत सुपूर्णा पुनरापत बस्ने मानः प्रियतनुरेख मानस्तु केतने मानायति मान गुरुको मानस्य गुरेख मानो वीरेन्द्र भानु हवामहे। हजुरहरूले ताली बजाइदिनुपर्छ सबै विद्यार्थीले।
हरि ओम।
ॐ ब्राह्मणस्य मुखमासीद् बाहुराजन्यः कृतः।
ऊरु तदशयद्वैशः पद्भ्यां शूद्रो अजायत।
ॐ वनस्पतिरसो धूपो गण्डाद्यो
गण्डोत्तमाग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
धूपमाग्रपयामि। ॐ सर्वे देवताभ्यो नमः। वास्तुपुरुषाय नमः।
हरिः ॐ सहस्रमन्यवहुतो वैभवे नमः। बाहुभ्यां मुदते नमः। शिवा तनुरघोरा पावकाशिनी तया नस्तन्वासन्तमया गिरिसन्ताभिशाकशीः गिरिसन्तहस्ते विवर्खतवे शिवाङ्घ्रिधरं गुरुमायुगुंशीः पुरुषं जगत् शिवेन वचसा गिरिसाक्षा वदामसि। सुमनासत्ताद्यभो प्रथमो दैव्यो।
एकपल्ट जोरदार तालीले सम्मान गरौँ। अवश्य पनि भवन निर्माण पुरा हुनेछ। अब दिजूले सङ्कल्प गरेर पनि आइसक्नु भएको छ भन्दै अब हाम्रो श्री राम जानकी गार्गी कन्या गुरुकुलको छात्रा कल्याण परिषदको अध्यक्ष, यसै श्री राम जानकी गार्गी कन्या गुरुकुलमा अध्ययनरत श्री चेतना वाग्लेज्यूलाई छोटोभन्दा छोटो दुई शब्द राखिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। चेतना वाग्ले।
अतिथिज्यू, सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रतिनिधिहरू तथा पत्रिकाज्यूहरूमा नेपालकै पहिलो श्रीराम जानकी गार्गी कन्या गुरुकुलको तर्फबाट, मेरा प्यारा दिदीबहिनीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। मेरो नाम चेतना वाग्ले हो। म ओखलढुङ्गाबाट आएकी हुँ। म अहिले 8 कक्षामा अध्ययनरत छात्रा हुँ। हजुरहरूलाई थाहा नै होला, अहिले नेपालमा नयाँ संस्कृति, नयाँ रीतिरिवाज, नयाँ प्रचलन आइरहेको छ। पुराना संस्कृति, पुराना रीतिरिवाजहरूको धेरै नै लोप हुँदै गइरहेको छ। त्यसकारण त्यस नयाँ प्रचलनलाई हामीले त्यस अगाडि बढ्न नदिन र पुराना प्रचलनहरूलाई हाम्रै रीतिरिवाज हो, हाम्रो वैदिक परम्परालाई हामीले जोगाउनुपर्छ भन्ने धारणा राख्दै हामी श्री राम जानकी गार्गी कन्या गुरुकुलमा पढिरहेका छौँ। हामी यहाँ समावेशी समावेशिका छौँ। कोही पूर्वबाट, कोही पश्चिमबाट, धेरै ठाउँबाट आएका छौँ। यहाँ हामीहरू अहिले 60 जना रहेका छौँ। हामीलाई धेरै सहयोग गर्नुहुने आदरणीय आमा रेणु दाहालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिले नेपालकै पहिलो श्रीराम जानकी गार्गी कन्या गुरुकुल र एक महिलाबाट भवनको शिलान्यास एवं भूमि कार्यक्रम भइरहेको छ। कन्याहरू पढ्ने ठाउँमा नारी आएर नै एउटा भवनको शिलान्यास गर्नुभएको छ। हामीलाई आशा छ कि उहाँहरूले शिलान्यास गरेर हामीलाई सक्दो सहयोग गरेर हाम्रा छोरी, मेरा छोरीहरू छन् त्यहाँ भन्ने सम्झेर सधैँ माया गर्नुहुन्छ भन्ने आशा राख्दै म यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
नानीलाई धेरै धेरै धन्यवाद दिँदै र यसै गरी साधु सन्तको प्रतिनिधित्व गर्दै समाजसेवी, अत्यन्तै भगवानका प्यारा भक्त आदरणीय गुरुजी योगी पीताम्बर गुरुदेवज्यूलाई पनि छोटो दुई शब्द राखिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु।
दिन चाहन्न। गोठालालाई त्यति धेरै बोल्न त आउँदैन, तर पनि जिम्मा दिनुभयो, केही शब्द मलाई राख्न मन लाग्यो। आज भगवान रामको आज हामी सबैले स्मरण गरिरहँदाखेरि आज हामी अत्यन्त धेरै सौभाग्य छौँ। तिनी रामको नाममा स्थापना भएको रामजानकी कन्या गुरुकुललाई एउटा यसको स्तरोन्नति अर्थात् बढाउने क्रममा एउटा भवन शिलान्यासको कार्यक्रम भएको छ। भवन भनेको फेरि पनि भौतिक मात्रै हो, हाम्रो धर्म भनेको भौतिक होइन, आध्यात्मिक हो। हामीले आध्यात्म र भौतिकलाई सँगसँगै, यसको मतलब यो होइन कि हाम्रो धर्मले भौतिकतालाई जोड्दैन, हाम्रा शास्त्रका हरेक व्याख्याहरू भौतिक र आध्यात्मिक सँगसँगै अगाडि लगेका छन्। जसरी आज हामीले यहाँ भौतिक कुराको शिलान्यास गऱ्यौँ, यो सँगसँगै यहाँको ज्ञानको सुरुवात हुन्छ, यहाँ ध्यानको सुरुवात हुन्छ। भौतिक र आध्यात्मिकलाई सँगसँगै लाने सङ्कल्प गरेर यो संस्था जसले सङ्कल्प गर्नुभएको छ, अध्यक्षज्यूप्रति म एकदमै नमन गर्न चाहन्छु। यो संस्थाको विषयमा मैले बनारस हुँदैखेरि सुनेर सायद देवघाट आएको पहिलोचोटि नेपालको पहिलो गुरुकुल महिला गुरुकुल भनेर म पहिलोचोटि देवघाट आउँदैखेरि मैले यही क्षेत्रमा प्रवेश गरेको थिएँ। त्यसै गरी मैले मेरो अध्ययनको क्रममा जति पनि बुझेको छु, जति पनि जानेको छु, हाम्रो शास्त्रमा काहीँ कतै पनि जन्मको आधारमा जातको कुरा गरेको छैन। हाम्रो शास्त्रले कर्मको आधारमा जातको कुरा गरेको छ। त्यसको प्रतीकको रूपमा अर्थात् त्यसको उदाहरणको रूपमा यहाँ देवघाटमा मैले जानेसम्म दुईटा गुरुकुल छ, एउटा रामजानकी कन्या गुरुकुल र एउटा जुन गुरुकुलमा म आफै त्यहाँ बसेर सेवा गरिरहेको छु, योगी नरहरिनाथ गुरुकुल। यो दुईटै गुरुकुल नेपालको धार्मिक क्षेत्रका गुरुकुलहरूमा एकदमै नमुना गुरुकुल हुन् भन्न चाहन्छु। त्यसै पनि देवघाट क्षेत्र सम्पूर्ण देवहरूले तपोस्थली गरेको ठाउँ, सम्पूर्ण स्वयं भगवान सरस्वती माता आएर यो क्षेत्रमा तपस्या गर्नुभएका विभिन्न अध्ययनहरू हामीले प्राप्त गर्न सक्छौँ। कुनै धार्मिक क्षेत्रको सबैभन्दा बढी व्याख्या कुनै धार्मिक क्षेत्रको गरिएको छ भने मात्र देवघाट क्षेत्रको गरिएको छ। जम्मा 18वटा मुख्य पुराणमा 13वटा पुराणको यस क्षेत्रको विषयमा चर्चा गरिएको छ र सम्पूर्ण ज्ञानको सुरुवात भएको यो पुण्यभूमिमा हामीले आज यो भवन शिलान्यास गरिरहँदाखेरि मलाई पूर्ण विश्वास छ यो काम एउटा नगरपालिकाको अभिभावकत्व ग्रहण गर्नुहुने मेयर साहब, त्यसै गरी सम्पूर्ण अभिभावकहरूले यो कर्मलाई आफ्नो कर्म सम्झेर निरन्तर सेवा गर्नुहुनेछ र जति पनि नानीहरू यहाँ अध्ययन गरिरहनु भएको छ उहाँहरूले पनि यो गुरुकुलको नामलाई हामी यो गुरुकुलमा पढेका विद्यार्थीको हौँ भनेर संसारभरमा हाम्रो सनातन पद्धतिलाई अगाडि बढाउनुहुने पूर्ण विश्वास लिँदै मेरा आफ्ना भनाइहरूलाई यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। ओम।
गुरुकुलमा आज हाम्रो माझमा मैले अघि पनि भनेकी थिएँ र छोरी पनि राष्ट्रपति हुनुभयो र मेयर पनि छोरी नै, संस्कृत पढ्ने पनि छोरीहरू नै र यसरी आज हाम्रो माझमा फेरि देवीको रूपमा उपस्थित भइसक्नु भएको छ। आज भगवान रामका अत्यन्तै प्यारा भक्त आदरणीय दिजु माननीय सांसद श्री गीता वाग्लेज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु आदरणीय दिजुलाई। र यस श्री राम जानकी गार्गी कन्या गुरुकुलको सल्लाहकार पनि हुनुहुन्छ उहाँ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। दिजु व्यास मञ्चमा आउनु पर्यो हजुर, जसरी भए पनि। भन्न चाहन्छु यो माइक्रोफोन आदरणीय बुवालाई सभक्ति, सश्रद्धा, सप्रेम समर्पण गर्न चाहन्छु। जय श्री राधे।
कस्तो सुन्दर दिन, आध्यात्मिक दिन, नवरात्रको नवमीको दिन, दुर्गा माताको शक्तिको दिन, भगवान राम पुरुषोत्तम राम भगवानले जन्म लिएको दिन र हाम्रा योग ऋषि स्वामीजीले दीक्षा लिएको दिन। आज यस्तो पवित्र दिनमा एउटा भूमि पूजनको कार्यक्रम भइरहेको छ। नेपालमा पहिलो समावेशिक वैदिक कन्या संस्कृत गुरुकुलम विद्यालयको आज शिलान्यास कार्यक्रम भएको छ। यसका गुरुकुलमका अध्यक्ष, आजका सभापति एवं अध्यक्ष, एउटा भनिन्छ शिक्षा दिनु नै अत्यन्त उत्तम सेवा हो। त्यसमा पनि वैदिक शिक्षा, यो विद्यालयले वैदिक शिक्षा दिएर बालिकाहरूलाई जुन एउटा उद्धार गरेको छ, यो बालिकाहरूको यो जीवनमा मात्र होइन, हरेक जीवनमा उहाँहरू अगाडि बढ्नुपर्छ। भौतिक शिक्षा हामी लियौँ भने भौतिक शिक्षाले बरु हामी पछि गएर केही बिग्रिन सक्छौँ, के हुन सकिन्छ। यो वैदिक शिक्षा लिएपछि उहाँको जीवन सदैव सदैव असल र सुन्दर हुनेछ भने यस्तो शिक्षा दिने उहाँलाई म नमन गर्न चाहन्छु। आजका हाम्रा प्रमुख अतिथि, धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व र विकास प्रेमी, यति मात्र नभएर शिक्षा प्रेमी। मैले एउटा पुस्तक पढ्न पाएको थिएँ महानगरपालिकाको 3 वर्ष कार्यकालको। मैले कल्पनासम्म गर्न सक्दिनँ, यति धेरै धेरै कामहरू त्यहाँ भएको छ। त्यसमा पनि आध्यात्मिक मार्गमा धेरै सेवाहरू उहाँले दिनुभएको छ, शिक्षामा धेरै सेवाहरू गर्नुभएको छ। हामी इमेजिन गर्न सक्दैनौँ। बरु आज यस्तो बालिकाहरूको लागि यो जुन श्री राम जानकी गुरुकुलमा जुन उहाँले शिलान्यास गर्नुभएको छ, हाम्रो मेयरजीले जुन यहाँ मलाई लाग्छ अब यो धरतीमा यो ठाउँमा उहाँले टेकिसक्नु भएको छ, यो विद्यालय र विश्वविद्यालय बन्नेछ। उहाँ वास्तवमा एउटा हामी गर्व गर्छौँ, चितवन जिल्लामा भरतपुर नगरपालिकामा यति धेरै अनुकरणीय कामहरू भएको छ, यति धेरै सेवा भएको छ, हामीलाई गर्व गर्ने ठाउँहरू छ। त्यसमा पनि अझ कुरा गर्दाखेरि त्यो पुस्तक यहाँले कहिले पढिदिनुहोस्, यति धेरै मतलब ठुल्ठुला कामहरू, आध्यात्मिकमा कामहरू भएका छन्, विद्यालयमा कामहरू भएको छ। वास्तवमा मेयरज्यूलाई जति जति धन्यवाद दिए पनि यो कमी हुन्छ। म उहाँलाई यस्तो सुन्दर काम, अनुकरणीय काम गर्नुभएकोमा हृदयबाट नै धन्यवाद दिन चाहन्छु। भर्खरै मेरो दिजु गीता दिजु आउनुभयो, उहाँ पनि एकदम धार्मिक आध्यात्मिक व्यक्तित्व, जहाँ पनि धर्मको काम हुन्छ दिजु पुग्नुहुन्छ। भर्खरै मात्र मेयरज्यूले सोधिराख्नु भएको थियो मलाई, खोइ गीताजी आउनु भएन, मलाई पक्कै आउनुहुन्छ उहाँ। किन आज नवमीको दिन धेरै घरमा कार्यक्रम छ, भगवान पुरुषोत्तम रामको जन्मदिन धेरै कार्यक्रम छ। त्यसमा पनि आज फेरि मान्यौँ अयोध्यामा राम जानकी मन्दिर बनाउने भनेर हाम्रो रथहरू त्यहाँ गइरहेको छ। धेरै मान्छे टङ्कजीले पनि मलाई त्यहाँ जाउँ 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 भन्नुहुन्थ्यो, हुनु हो। अनि फेरि होइन पहिले यहाँ त आउनुपर्छ भनेर हामी आयौँ। वास्तवमा जानु भएन, जाउँ जाउँ भन्नु त्यो कारणले वास्तवमा यो सुन्दर अनुकरणीय काम यहाँ भएको छ। मलाई लाग्छ यहाँ यस्तो सेवाहरू पाइरहेको छ। यो बालिकाहरू भोलिका दिनमा हामीलाई गर्व लाग्नेछ, खुसी लाग्नेछन्। यो वैदिक मन्त्रहरू, हाम्रो भागवत गीताहरू पढ्दाखेरि यति आनन्द लाग्नेछन् र यो सुन्दर काम जुन मेयरजीले गरिदिनु भएको छ, मलाई लाग्छ उहाँले जहाँ टेक्यो त्यहीँ बढ्ने गरेको छ। त्यो कारणले यहाँलाई सबैलाई यो चाँडोभन्दा चाँडो सम्पन्न होस्, राम्रो होस् र बजारबाट पनि हामीहरूले केही सहयोग गर्नुपर्छ भने वास्तव यस्ता पवित्र काममा हामीले सहयोग गरेका छौँ, हामी गर्नेमै छौँ भन्दै र यो चाँडै निर्माण होस्। पञ्चवर्षीय होइन, मेयरजीले यहाँ टेकेपछि यो 3 वर्षमै पुरा हुनेछ भन्दै म यो आज अति सुन्दर दिनमा, आफ्नो सुन्दर दिन, आध्यात्मिक दिनमा यो मेरो भनाइ यहाँ राख्दै म दुई शब्द यहाँ टुङ्ग्याउँछु। ओम।
त्यागी तपस्वी गुरुजनहरूको, त्यागी तपस्वी गुरुजनहरूको, बुद्ध जानकी देव पशुपतिको, बुद्ध जानकी देव पशुपतिको, आई निरन्तर
आज यसै कार्यक्रममा हामीहरूका बीचमा एउटा आध्यात्मिक क्षेत्रमा अहिले लाग्नुभएका राजनीतिज्ञ, अहिले राजनीति भन्दा नि म सामाजिक र आध्यात्मिक क्षेत्रमा अगाडि बढ्छु भनेर मसँग सधैँ भेटघाट हुन्छ। मेरो अनन्य मित्र कैलाशजी पार्टीको उच्च पदमा हुनुहुन्छ, तर पदभन्दा पनि म अब आध्यात्मिक क्षेत्रमा लागेर अगाडि बढ्छु भन्ने सधैँ मेरा मित्र कैलाश कोइरालाज्यू, योगी पीताम्बर गुरुज्यू, आध्यात्मिक एवं समाजसेवी पूर्व नेपाल सरकारका सचिव भएर काम गरिसक्नुभएका, अहिले हामी गलेश्वर आश्रममा ट्रस्टीमा सँगै बसेर हामी काम गरेका छौँ। म पनि त्यो समितिमा छु। अत्यन्त आध्यात्मिक व्यक्तित्व भगवती काफ्लेज्यू, पूर्व प्रमुख जिल्ला अधिकारीका रूपमा रहेर काम गरिसक्नुभएका, मलाई कक्षा 6 मा नेपाली शिक्षा दिनुहुने पूर्व सिडिओ हरिकृष्ण पौडेलज्यू, पतञ्जलि योग समिति चितवनका जिल्ला अध्यक्ष रामप्रसाद ओस्तीज्यू, बागेश्वरी आध्यात्मिक परिषद योगी नारायणनाथ आश्रमका संरक्षक एवं यसै आज शिलान्यास भएको कन्या गुरुकुलका भवन निर्माण समितिका संयोजक शान्तप्रसाद पोखरेलज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, यो कन्या गुरुकुललाई अगाडि बढाउनको लागि अहोरात्र खटिनुहुने मन काफ्लेज्यू, ममता नेउपानेज्यू, पुष्प लोहनीज्यू, नारायण शर्माज्यू, भवानी कणेलज्यू, कल्पना पाठकज्यू, महेन्द्र प्याकुरेलज्यू, जगन्नाथ पोखरेलज्यू, गोदा सुवेदीज्यू, निर्मला पोखरेलज्यू लगायत सम्पूर्णप्रति म आभार व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू भन्न चाहन्न, पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। हामीहरूको एउटा इच्छा र आकाङ्क्षा पनि त्यही हो, देवघाट क्षेत्र विकास समितिको परिकल्पना पनि त्यही हो। यो देवघाट भनेको ऋषि महर्षिहरूको देश हो, ठाउँ हो। यो अत्यन्त तपोभूमि ठाउँ हो। यहाँ दैनिक भजन कीर्तन हुनुपर्छ, आध्यात्मिक प्रवचनहरू हुनुपर्छ। यो भित्र, यो धार्मिक क्षेत्रभित्र म अहिले पनि भन्छु, हिजो म क्षेत्र विकास समितिको अध्यक्ष हुँदै गर्दा मैले एउटा सोच र परिकल्पनाका साथ अगाडि बढाएको थिएँ। हामीहरू नेपालका मात्रै होइन, छिमेकी राष्ट्र भारतबाट आउँदै गर्दा पनि, आन्तरिक तथा बाह्य पर्यटक आउँदै गर्दा पनि यो भित्रको वातावरण एउटा स्वच्छ हुनुपर्छ। आज राजनीतिमा विकृति आयो भनेर धार्मिक क्षेत्रमा विकृति ल्याउनु हुँदैन र यो ठाउँलाई एउटा स्वच्छ धार्मिक हिसाबले हेर्नुपर्छ र यो ठाउँलाई एउटा धार्मिक पर्यटकीय नगरीका रूपमा विकास गरिनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ। यहाँ यो ठाउँमा कता कता हिँड्दै गर्दा कहीँ कहीँ मांस मदिरा सेवन गरेको, कहीँ कहीँ धुम्रपान सेवन गरेको देखिन्छ। यो कति पनि हुन हुँदैन। मैले भरतपुर महानगरपालिकाका मेयरज्यूलाई आज आग्रह गर्न चाहन्छु, क्षेत्र विकास समिति म हुँदाखेरि एउटा समन्वय गरेको थिएँ, अहिलेका अध्यक्षज्यूलाई पनि मैले भनिसकेको छु, यो भित्र एउटा राम राज्य हुनु पर्यो। यो भित्र आउँदै गर्दा कुनै पनि जिल्लाबाट यहाँ प्रवेश गर्दा बित्तिकै अनेक किसिमको यहाँ वातावरण शुद्धता देख्न पाउनु पर्यो। त्यो किसिमको वातावरण सिर्जना गर्नुपर्छ। म अध्यक्ष हुँदै गर्दा मेयरज्यूलाई ल्याएर मैले भनेको थिएँ, दिदी यो ठाउँलाई बाटो विस्तार गर्ने काम हामीले गऱ्यौँ र यो भित्र कागजपत्रै गर्ने होइन, यो धार्मिक क्षेत्रभित्र ढुङ्गा बिछाउने हो र मोजाइक टाइल हाल्ने हो भनेको थिएँ। आज भरतपुर महानगरपालिकाले त्यसलाई आत्मसात गर्नुभएको छ। म भरतपुर महानगरपालिकाका मेयरज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। हामी चाहन्छौँ यो भित्र एउटा धार्मिक संस्कृति झल्किने खालका कामहरू हुन्, यिनै कामहरूलाई अगाडि बढाउनुपर्छ र देवघाटको पहिचान र गरिमालाई अगाडि बढाउनुपर्छ। मलाई एउटा भन्न मन लागेको, मेरो कार्यकालमा पूर्वमा पहिला 67 सालमा सदस्य हुँदा पनि प्रथम नेपालका राष्ट्रपतिलाई ल्यायौँ र देवघाटलाई एउटा विश्व सम्पदाको सूचीमा सूचीकृत गर्नुपर्छ भनेर हामी धेरै लाग्यौँ, त्यो हुन सकेको छैन। अब म अहिले पनि आग्रह गर्न चाहन्छु, प्रदेश सभाका माननीय सांसद र मेयरज्यूले पनि यसलाई पहल गरेर देवघाटलाई एउटा विश्व सम्पदाको सूचीमा सूचीकृत गर्ने काममा अगाडि बढाउन पाए यसको अझ गरिमा र महिमा बढ्ने थियो। यो कुरालाई पनि मैले निवेदन गर्न चाहन्छु।
समयको पावन अवसरमा भवन निर्माणको लागि सहयोग गर्नुभएको छ अमेरिकामा बस्नुहुने क्यालिफोर्नियामा बस्ने सुदीपा घिमिरे रिजाल र डाक्टर सन्दीपा घिमिरे गौतमबाट यस कन्या गुरुकुलको लागि भवन निर्माणको लागि रु 51,000 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, पितृहरूको उद्धार होस् भन्दै र यस गुरुकुलमा फेरि अभिषेक सापकोटा भरतपुर 5 कल्याणपुरबाट आएर गुरुकुलको लागि सहयोग गर्नुभएको छ। रु 7,500। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, पितृहरूको उद्धार होस् भन्दै र आज रामनवमीको पावन अवसरमा यस कन्याहरूलाई भोजन गराउने यस देवघाट बासिन्दा आमा सुरुमा 75 सालमा स्थापना हुँदा पनि उहाँले पहिलो सुरु भोजन गराउने आमा हुनुहुन्थ्यो र रामनवमीको अवसर पारेर पनि भोजन गराउने आमा हुनुहुन्छ गङ्गा रिजाल। आजको भोजन उहाँले गराउनु भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ भन्दै अब छोटो दुई शब्द राखिदिन हुन कैलाश कोइरालाज्यूलाई पनि हार्दिक निवेदन गर्न चाहन्छु। यो माइक्रोफोन आदरणीय कैलाश कोइरालाज्यूलाई सभक्ति, सश्रद्धा, सप्रेम समर्पण गर्न चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
र जुन आज भवन निर्माणको लागि भरतपुर महानगरपालिकाले यसलाई महत्त्व दिएर यसलाई आफ्नो सूक्ष्म ध्यानले हेरेर यतातिर लाग्नु भएको छ। विशेषतः म हाम्रो रेणुलालजीलाई बधाई दिन चाहन्छु। कम्तीमा यसलाई महत्त्व दिनुभयो, आजको सन्दर्भलाई बुझिदिनु भयो। यो राजनीतिक पाटो आफ्नो ठाउँमा छ। म अलि पृथकबाट आएको मान्छे, म यो क्षेत्रमा बल्ल बुझ्दैछु। अहिले टङ्कजीले भने जस्तो पनि होइन, त्यताबाट होइन टङ्कजी, म आध्यात्मिक भनेर म आध्यात्मिक, यो आध्यात्मिक दुनियाँ के भन्ने कुरासँग बल्ल मैले अध्ययन गर्दैछु। आध्यात्मिक भने अहिले गुरुजीले भन्नुभयो भौतिक संसार र विज्ञान। विज्ञान पहिला पृथ्वी के थियो? जल शून्य भेद थियो। पृथ्वी जल शून्य भेद थियो, त्यहाँ ऋषिमुनिहरूको कामना उत्पन्न भयो अनि बल्ल त्यहाँ भौतिक संसार बन्यो। ऋषिमुनिहरूको कामना हो त कामना। त्यस कारणले मन पहिला थियो कि प्रकृति र भौतिक चिज थियो त? प्रकृति र भौतिक चिज पहिल्यै थिए। त्यो आजभन्दा 25 वर्ष अगाडि, 2500 वर्ष, 50 वर्ष, 25,000 वर्ष अगाडि पनि मन थिएन त्यो बेला। मन पछि उत्पादन हो, भौतिक चिजले मन निकालेको। किनभने हामीलाई के भयो, भौतिक चिजबाट दिगदार लाग्यो नि त। आज उहाँले मन निकाल्नु भयो, यो मन पहिला थिएन, यो भौतिक चिजले सिर्जना गरिदिएको मन। त्यस कारणले गर्दा मन पहिला थियो, मन पहिला। त्यस कारणले पृथ्वी जल शून्य भेद थियो, त्यही जल शून्य भेदबाट पृथ्वीबाट निर्माण भएका चिजहरू हुन्। त्यस कारणले गर्दा अहिले मैले आज एउटा आर्टिकल, मैले आज गुरु त शान्त दाइले नलेखा भए मैले आज एउटा आर्टिकल लेखिरहेको थिएँ गुरुजीसँग। म गएपछि आज म हतारिएको नि मैले त्यो आर्टिकल, किनभने रामनवमी भनेर अहिले चाहिँ तपाईँको के अरे यो हाम्रो माडीमा रथयात्रा गरिएको छ। छोडिदिनुहोस्, राम पूज्य राम कहाँ पढ्नुभयो? यहीँ अहिले गुरुजीले भन्नुहुन्थ्यो बागेश्वरी पढ्नुभयो, गुरुकुल बागेश्वरी पढ्नुभएको भन्यो। हामीले अब के भने मेरो एउटै चिन्ता हो, यो धेरै भाषण मलाई सुन्न रहर थियो, अहिले बोलेको कुराहरूको मैले मजाले सुनिरहेको थिएँ। मलाई कहिले कहिले श्रोता हुन पनि मन लाग्छ। धेरै वक्ता भइराख्दाखेरि, वक्ता भइराख्दाखेरि, वक्ता भइराख्दाखेरि, धेरै चिच्चाइराख्दाखेरि, धेरै चिच्चाको सुनेका छौँ। धेरै चिच्चाको सुन्दाखेरि कहिले सुन्न नपरे हुन्थ्यो कि भन्ने लाग्दो रहेछ मान्छेलाई। त्यस कारणले गर्दा राजनीतिक भाषण सुन्दा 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 लाग्दा कहिले कहिले श्रोता भएर बस्न पनि आनन्द लाग्दो रहेछ। के भन्नुहुन्छ त, तलको के छ? त्यस कारणले त्यसको बारेमा लेखिरहेको थिएँ। अनि मैले एउटा भगत सिंहको आर्टिकल पढेँ। भगत सिंहले अन्तिममा के भनिएछ भने, भगत सिंहलाई के भनियो भने, क्रान्तिका नायक भगत सिंह भन्ने नाम सुन्छौँ, भारतको स्वतन्त्र सङ्ग्राम आन्दोलनमा जेल बसेका, र उसलाई अन्तिममा एउटा साथीले भनेछ, तिमी अन्तिम अवस्थामा प्रार्थनामा जाऊ भनेछ। अनि उसले भने, नहीं दोस्त, मैं वो पाप नहीं करूँगा। किन भन्दाखेरि, होइन तैँले अन्तिममा प्रार्थना गर्छस्, म मेरो आत्मालाई भ्रष्टाचार बनाउन चाहन्न, मेरो आत्मालाई ग्लानी गर्न चाहन्न, म स्वार्थको लागि प्रार्थनामा जान्न भनेछ।
अब हामी कार्यक्रमको अत्यन्तै अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ र अब वडा नम्बर 1 को प्रतिनिधि माननीय सांसद आदरणीय दिजु गीता वाग्लेज्यूलाई पनि दुई शब्द बोलिदिनु हुन यो माइक्रोफोन आदरणीय दिजुलाई सभक्ति, सश्रद्धा, सप्रेम समर्पण गर्न चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
आज हामीलाई यो घाम जत्तिकै उज्यालो हुनको लागि र हामीलाई आशाको केन्द्र हाम्रो नगर प्रमुख यहाँ अवस्थित हुनुहुन्छ। उहाँलाई मनमा लाग्यो भने उहाँ एउटा निडर स्वभावको, कसैले भनेर केही हुनेवाला छैन। आफ्नो लागेपछि लाग्यो लाग्यो, ल म यो विश्वविद्यालय बनाइदिन्छु भन्यो भने बनाइदिनुहुन्छ। ल म यो भोलिदेखि यस्तो राम्रोसित सञ्चालन गर्छु यो कन्या गुरुकुलम। अब देवघाटमा वज्र गरी हामीले 3 ब्याच मुक्तिनाथ आश्रममा पढायौँ। त्यो भागवत भन्दै हिँड्नु भएको छ, तर त्यसपछि हामीले रोक्यौँ, हामीलाई गाह्रो भयो। यो कन्याहरू राख्ने काम असाध्यै गाह्रो काम हो, त्यसले आँट्नु भएको छ। उहाँहरूलाई पनि साधुवाद। र यसलाई भरखेप सारा कुरो गर्नलाई उमा जस्तो हुनुहुन्छ, टङ्क जस्तो कम्मर कसेर लाग्नु भएको छ। यहाँ हाम्रो पतञ्जलि योगका योगीहरू हुनुहुन्छ, यहाँ योगीहरू हुनुहुन्छ। मेन कुरा हाम्रो अहिले हाम्रो हातमा को छ? नगरपिता। उहाँले चाहनुभयो भने त्यो अहिले यो तपाईँहरूले 40 लाख खर्च गर्न तपाईँहरूलाई धौधौ हुन्छ, किनभने यो फर्सट गर्ने बेला आइसक्यो, त्यसले गर्दा त्यति मात्रै दिएको हो। त्यो तपाईँहरूलाई नराम्रो नहोस्, छिटो खर्च गर्नुहोस् भनेर। त्यसपछि तपाईँहरू पैसाको चिन्ता नगर्नुहोस्, पैसाको चिन्ता कति पनि नगर्नुहोस्। यो यस्तो राम्रो बन्छ। यो मात्रै होइन, हरेक ठाउँमा उहाँ जुन ठाउँमा जानुहुन्छ लक्ष्मी गएर वर्षाको जस्तो भएको छ। जुन रोडमा जानुहुन्छ त्यो रोड आज भरतपुरमा सारा रोडहरू पिच भएका छन्। कसैले पनि यस्तो भयो भनेर भन्न गुनासो गर्न गयो भने ल हुन्छ, अझ मैले एक दिन त भने पनि तपाईँले हेर्दै नहेरिकन त्यो फाइलमा यस्तो गरेर तोक्लाएर हुन्छ, हेर्न परेन। त्यो बोलाएर सल्लाहकारहरूलाई सोध्नुहोस्, त्यो गएर हेर्न पठाउनुहोस् पनि भने। त्यति सोझो पनि हुनुहुन्छ, त्यति इमान्दार पनि हुनुहुन्छ। त्यति साह्रो इमान्दार सोझो हुनु जरुरी पनि छैन, हेर्न पर्यो। विश्वास, त्यति विश्वास मान्छेलाई गरिहाल्नुहुन्छ। त्यस्तो सरल स्वभावको। आज तपाईँहरूले यत्रो, मैले अझ सोधेको थिएँ, त्यत्रो समय दिनुहुन्छ उहाँले? उहाँलाई त त्यहाँ थुप्रै काम हुन्छ बाबा, नगरपालिकामा विकासका काममा हिँडिरहेको देख्छु म त, मैले भेट्न सक्दिनँ भनेको दिजु हामीलाई दिन्छु भन्नुभएको छ समय भन्नुभयो उहाँहरूले मलाई बोलाउँदा। ल ठिक छ, म जसरी पनि आउँछु। अर्को कुरा मलाई टङ्क पौडेलले एउटा कुरा राख्नुभयो, हाम्रो देवघाट विकास समितिका भूतपूर्व अध्यक्षज्यूले। उहाँले नबुझ्या हो कि मैले मेरो मानस पटलले मैले बुझ्न कमी भएको। यो हाम्रो देशलाई अर्काको विश्व सम्पदाको सूची भनेको त्यो काम लाग्ने कुरो छैन। एउटा माटो कोट्याउनलाई पनि विश्व सम्पदा त्यसलाई चाहिँ स्वीकृति लिन पर्छ। एउटा उ त्यहाँनिर केही रङ लाउन पर्यो भने नि स्वीकृति लिन पठाउनु पर्छ। त्यस्तो अप्ठ्यारो त्यस्तो काम पनि हामीले अर्कालाई जिम्मा लाउने हो र? हाम्रो यस्तो स्वतन्त्र देश हो के, हामी स्वतन्त्र बाँचौँ, हामी स्वतन्त्र बाँच्न सिकौँ। तपाईँले बार बार भनिरहनु भएको छ त, यहाँ नगरे कहाँ गर्ने, मैले नगरे कसले गर्ने भनिरहनु भएको छ। आफैले गर्ने। यो विश्व सम्पदाको पछि नलाग्नुहोस्, यो काम छैन विश्व सम्पदा। मैले एकजना साधुको भागवतानन्द स्वामीको बागमतीमा ओहो त्यो धर्मशाला बनाउन लाग्नु भएको, जहाँ पनि अप्ठ्यारा जति जम्मै भएभर जोगीले मलाई लाउने। लड्दा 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 बल्ल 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 त्यो धर्मशाला कुन चाहिँ मारवाडी आएर यस्तै यस्तै दान दिन सक्ने मन भएका उमाशङ्कर जस्तै उसले आएर भयङ्कर बनाउँछु भनेको छ, तर दिएको छैन स्वीकृति पुरातत्वले।
दिजु हाम्रो माझमा हुनुहुन्छ। आज उहाँकै यो हस्तकमलबाट हामीले भूमि पूजन पनि गरिसकेका छौँ र दिज्यूलाई नै साथमा राखेर हामीले यो आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गर्न गइरहेका छौँ। थोरै छ, धेरै पनि छैन। यो बाँडिसकेपछि अनि हाम्रो दिज्यूको मुखारविन्दबाट यस्तो अमृत वाणी निस्किनेछ, हामी सुन्न एकदमै आतुर भइरहेका छौँ। र आउनुहोस्, पहिले यो हामी आजीवन सदस्यता वितरण प्रमाणपत्र ग्रहण गर्न बोलाउँदैछु म। यस व्यासमञ्चमा सबैजना आइदिनुहोला। श्री भगवती उपाध्यायज्यू, आजीवन सदस्यता यस गुरुकुलको प्रमुख संरक्षक, अध्यक्ष तथा भगवती उपाध्यायज्यूलाई व्यासमञ्चमा आएर यो सदस्यता ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। धनेन्द्र विक्रम कार्कीज्यूलाई पनि सदस्यता ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी चन्द्रकान्त बुरागाईलाई पनि सदस्यता ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी नारायण श्री अङ्गुर बाबा जोशीज्यूलाई पनि सदस्यता ग्रहण गरिदिनु, उहाँको प्रतिनिधिमा डाक्टर मना काफ्लेज्यूलाई नै हस्तान्तरण गर्न चाहन्छु। उहाँको माताजी हाम्रो माझमा हुनुहुन्न र उहाँलाई यहीँबाट हरिश्चन्द्र न्यौपानेज्यूको पनि एकजना प्रतिनिधि गरेर आइदिनु होला। उहाँको पनि सदस्यता ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। भगवती उपाध्यायलाई हरिश्चन्द्र न्यौपानेज्यूको सदस्यता ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी दुर्गा ढुङ्गानाज्यूलाई पनि सदस्यता ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। आइराख्ने सरसल्लाह दिने आदरणीय दिजु वसुन्धरा पौडेल दिजुलाई पनि सदस्यता ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, पितृहरूको उद्धार होस् भन्दै अब हामी यो ग्रहण गरिसकेपछि एकदमै ध्यानपूर्वक सबैजना आफ्नो ठाउँमा बसिदिनुहोला। चला लक्ष्मी चला प्राण चला जीवित मन्दिरे चला चले च संसारे धर्म एको हि निश्चल। धन सम्पत्ति प्राण जीवन शरीर सारा कुराहरू चञ्चल छ, तर धर्म निश्चल छ। धर्मलाई माथि राखेर आज दिजु हाम्रो यस प्राङ्गणमा आइसक्नु भएको छ। र अब यो दिजुको मुखारविन्दबाट निस्केको यो अमृतवाणी नानीहरूलाई आशीर्वचन, हामीहरूलाई पनि आशीर्वचन दिनुहुन भरतपुर महानगरपालिकाका प्रमुख मेयर आदरणीय दिजुलाई भन्ने मेरो शब्दै छैन। म कसरी सम्मान गरौँ दिजुलाई, म केही पनि भन्दिनँ दिजुलाई। र दिजुले सङ्कल्प गरिसक्नु भएको छ, म अवश्य पनि यो विश्वविद्यालय बनाउँछु भनेर दिजु आज यो रामनवमीको पावन अवसर पारेर कन्याहरूलाई आशीर्वचन दिन आउनुभएको छ।
पावन अवसरमा यो भवन शिलान्यास कार्यक्रम यो देशकै एउटा समावेशी गुरुकुलको रूपमा रहेको पहिलो यो गुरुकुल, यो भवन शिलान्यास, यहाँहरूको गुरु योजना निकै ठुलो छ, तर सुरुवात हामी गर्न गइराखेका छौँ। यो सुरुवात र यो भवन शिलान्यासको पहिलो यो कार्यक्रमको अध्यक्षता गर्नुभएका यसै रामजानकी गार्गी कन्या गुरुकुलका अध्यक्ष, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हुन त प्रमुख अतिथि हुनुपर्ने हो, फेरि अब यहाँ आयोजक साथीहरूबाट प्रमुख अतिथिको रूपमा भरतपुर महानगरपालिकालाई आमन्त्रण गरिसक्नु भएको, त्यो भएर अलि अप्ठ्यारो अप्ठ्यारो पनि लागेको छ, किनकि मेरो उमेरको हिसाबले पनि आदरणीय व्यक्तित्व र एउटा मर्यादाले पनि उहाँ प्रदेशको सभा सांसद माननीय हुनुहुन्छ। भरतपुर महानगर भन्दा उहाँ एउटा चाहिँ मर्यादाको हिसाबले पनि माथि हुनुहुन्छ। मैले फेरि यसै पनि मेरो आदरणीय अभिभावक दिजु पनि हुनुहुन्छ, म यसै पनि मान्ने गर्छु। र विशिष्ट अतिथिको रूपमा उपस्थित मान्य प्रदेश सभाका सदस्य आदरणीय दिजु गीता वाग्लेज्यू, विशिष्ट अतिथिकै रूपमा उपस्थित हुनुभएका मञ्च आसीन सम्पूर्ण आदरणीय अग्रज सामाजिक व्यक्तित्व आदरणीय उमाशङ्कर अग्रवालज्यू, टङ्कप्रसाद पौडेलज्यू, शान्तराज पोखरेलज्यू, आदरणीय सामाजिक राजनीतिक व्यक्तित्व कैलाश कोइरालाज्यू, मञ्च आसीन सम्पूर्ण यो संस्थाका आदरणीय सम्पूर्ण पदाधिकारीज्यूहरू र यो भवन शिलान्यास समारोहमा सहभागी हुनुभएका कन्या गुरुकुलका सम्पूर्ण विद्यार्थी बहिनीहरू, छोरीहरू र आदरणीय व्यक्तित्व उपस्थित महानुभावहरू सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाकै तर्फबाट यहाँहरूप्रति नमन, हार्दिक नमस्कार। र अब धेरै भन्नु छैन, यहाँ भाषणभन्दा कुराभन्दा काममा जुट्नु पर्नेछ, त्यसकारण म काममा विश्वास गर्छु। म धेरै एकदमै राजनीतिक, वैचारिक र यो आध्यात्मिक धेरै कुरा म जान्दिनँ। म काम गर्नुपर्छ, इमान्दारीपूर्ण गर्नुपर्छ। हामीले स्वार्थ राख्नु हुँदैन, निस्वार्थ भएर आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी, आफ्नो भूमिका चाहिँ पुरा गर्नुपर्छ, पालना गर्नुपर्छ, अनुशासित हुनुपर्छ। कुनै खालको भेदभाव नगरिकन निस्वार्थी भएर कुनै स्वार्थ नराखेर सबैको सेवाभावमा लागि पर्नुपर्छ भन्ने म यति बुझ्छु, यति गरेको छु। सायद भरतपुर महानगरपालिकामा मैले यो गएको 4 वर्ष यहाँका आदरणीय सम्पूर्ण महानगरवासी जनसमुदायहरूले एउटा नगरपालिकाको प्रमुख हैसियतबाट मलाई निर्वाचित गर्नुभयो, यो महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभयो। सायद यो 4 वर्षको दौरानमा मैले यही सिकेको छु र यही गरेको छु भन्ने मैले महसुस गरेको छु। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि म यहाँ धेरै भन्न पनि चाहदिनँ। म आजभन्दा लगभग यहाँ टङ्कनाथ पौडेलजीले पनि भन्नुभयो, 2-2.5 महिना अगाडिको कुरा होला, आदरणीय दिजूको यतापट्टि एउटा धर्मशालाको शिलान्यास कार्यक्रम थियो। शिलान्यास कार्यक्रममा आउँदाखेरि उहाँहरूले खास गरेर यो संस्थामा आबद्ध अग्रज व्यक्तित्वहरू अब टङ्कनाथ पौडेल लगायत शान्तराज पोखरेलज्यू लगायत सबैले एकचोटि त्यहाँ गएर हेरौँ बहिनीहरू छोरीहरू कसरी बसेका छन्, हाम्रो यो गुरु योजना छ भनेर भन्नुभयो। भनेपछि ल जाउँ भनेर त्यहाँको कार्यक्रम सकेर हामी यता आयौँ। आइसके पछाडि निकै एउटा चाहिँ छोटो समयमा बिना तयारी एउटा राम्रो आतिथ्यता प्रदान गर्नुभयो। धेरै नै एउटा चाहिँ राम्रो एउटा चाहिँ मलाई पनि हौसला यहाँले प्रदान गर्नुभयो र यहाँको आवश्यकताको बारेमा मलाई जानकारी गराउनु भयो। भइसके पछाडि मैले सकेको कोसिस गर्छु, म यसको लागि एकदम सकारात्मक छु, किनकि यो देशकै 6वटा महानगरपालिकामा एउटा महानगरपालिकामा पहिलो कार्यकाल हामी संस्थापक पहिलो यो सङ्घीयतापछिको स्थानीय सरकार हैन को रूपमा 6वटा महानगरपालिका मध्ये एउटा महानगरपालिकामा महिलाले नेतृत्व गर्दै गर्दाखेरि छोरीहरू पढ्ने यो ठाउँमा केही गर्नुपर्छ भन्ने कुरा त्यति बेलै मलाई चाहिँ त्यो बोध भयो। हुन त त्योभन्दा अगाडि पनि विद्यालयको लागि जग्गाका कुरा, अरू विषयहरू, अरू धार्मिक यहाँका अरू क्षेत्रहरूमा पनि गर्नुपर्ने सहयोग, यहाँ धर्मशालालाई गर्ने सहयोग, बाटाघाटाको कुराहरू सबै चिज अब यहाँ जति पनि आवश्यक चिजहरूलाई यहाँका आदरणीय अग्रज व्यक्तित्वहरूले अब यो आवश्यकता छ भनेर महानगरपालिकामा आउनुहुन्छ। आइसके पछाडि सकेसम्म नगरेको जस्तो त केही पनि लागेको छैन, सकेसम्म गर्नै पर्ने कुरालाई गरेकै छ भन्ने मैले ठानेको छु। कहीँ कतै कमी बेसी हुनसक्छ, किनकि महानगरपालिकाको साधन स्रोत सीमित छ, बजेट सीमित छ। त्यसका बावजुद पनि फेरि 29 वडा छन्, विभिन्न क्षेत्र छन्, विधा छन्, सबैलाई हेर्नुपर्ने हुन्छ। हुँदाखेरि पनि आजका मितिसम्म 4 वर्षको दौरानमा सकेसम्म सबै क्षेत्रलाई तपाईँहरूको यहाँ समावेशी छ नि, हामीले पनि भरतपुर महानगरपालिकामा बाट समावेशी समानुपातिक ढङ्गबाट सबै क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरिएको छ। कुनै पनि क्षेत्र निराश हुनुपर्ने स्थिति बनाएको छैन भन्ने पनि त्यसमा गर्व नै महसुस भएको छ मलाई पनि। मैले भन्न खोजेको त्यति बेला यहाँ आएर चाहिँ यहाँहरूले त्यो विषय दर्शाउँदै गर्दाखेरि सकेको अब महानगरपालिकाको तर्फबाट सहयोग हुन्छ भनेर भने, तर मैले के चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु भने यहाँहरूले पनि महसुस गर्नुभएको छ, त्यसले मलाई पनि एकदमै छुट्टै एउटा उत्साह हौसला पनि प्रदान भएको छ कि हामीले यो महानगरपालिकाको वार्षिक बजेटमा यो विद्यालयको यो चाहिँ कन्या गुरुकुलको यो विद्यालय भवन अथवा यो गुरु योजनाको अथवा हाम्रो रातो किताबमा वार्षिक बजेटमा यसको लागि बजेट विनियोजन गरिएको थिएन। तर अन्तिम अन्तिम बेलामा अब बजेट लगभग सबै बाँडफाँड पनि भइसकेको, खर्च पनि भइसकेको, कतै कतैबाट आकस्मिक बजेटबाट अब त्यहाँ चाहिँ व्यवस्था गर्न सकियो भने म कोसिस गर्छु भनेर भनेको थिएँ। र बजेटको व्यवस्था नहुँदा नहुँदै किताबमा उल्लेख नभएको, अब सानो पनि होइन, 2-4 लाख, 8-10 लाख, 10-15 लाखको कुरा पनि होइन, अब फेरि यहाँहरूको करोडौँको गुरु योजना छ, त्यसलाई अब अलिकति गर्दा के हुन्छ, त्यो चटनी जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि अबको बजेटमा गरौँला भन्ने कुरा पनि थियो। र यहाँ चाहिँ अब यो संस्थाका आदरणीय व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरूले हामी सुरुवात गर्छौँ, कमसेकम अहिले जति सक्नुहुन्छ भनेपछि ल ठिक छ, सकेको कति हुन्छ हामीले कोसिस गऱ्यौँ महानगरपालिकाको तर्फबाट र हामीले 40 लाख बजेट चाहिँ आकस्मिक कोषबाट र अरू मतलब विकासका, अब विकास भन्ने बित्तिकै सडक मात्रै बनाएर पनि विकास हुने होइन, सडक र पूर्वाधार मात्रै होइन कि हामी सामाजिक कामहरू होइन, एउटा चाहिँ मानवीय र धार्मिक लगायत पर्यटन सबै शिक्षा स्वास्थ्य सबैलाई पनि अब आवश्यकता अनुसार प्राथमिकताका आधारमा हेर्नुपर्ने हुन्छ। हुँदाखेरि अब सडक पूर्वाधारमा त भरतपुर महानगरपालिकाले मनग्गै चाहिँ उपलब्धि हासिल गरेको छ। यो 3 वर्षको दौरानमा सायद महानगरपालिकामा सबै अब चाहिँ सङ्घीय प्रदेश भरतपुर महानगरपालिका हाम्रो एकदमै तत्परताबाट लगभग सबै मर्मत सबै सबै गरेर यो 4 वर्षको दौरानमा हामीले 900 किलोमिटरभन्दा बढी सडकहरू हामी कालोपत्रे गर्दैछौँ। कतिपय सम्पन्न भइसके, कतिपय निर्माणको चरणमा छन् लगायत मर्मत समेत गरेर हामीले 900 किलोमिटरभन्दा बढी सडकहरू कालोपत्रे गरिसकेका छौँ। अरू पूर्वाधारका योजनाहरू पनि त्यसरी अगाडि बढेका छन्। अनि भौतिक पूर्वाधार अब सिटी हलका कुराहरू, रङ्गशालाका कुराहरू, अरू सडक अब चाहिँ सडक सौन्दर्यकरणका कुराहरू, सडक विस्तारका कुराहरू होइन, तपाईँको पुल्चोक चाहिँ गोन्द्राङ सडकलाई अब 6 लेन सहितको सौन्दर्यकरण गर्ने, बाइपास सडकका, हुलाकी सडकका, भरतपुर चनौली मेघौली सडक, रिङ रोडका कुराहरू, लिङ्क रोडका कुराहरू, धेरै नै सडकको क्षेत्रमा हामीले उल्लेखनीय प्रगति हासिल गरेका छौँ। र धार्मिक क्षेत्रमा पनि जहाँ जहाँबाट अब चाहिँ आवश्यकता महसुस गरेर महानगरपालिकाबाट सहयोगको लागि अपेक्षा लिएर आउनुहुन्छ, उहाँहरूका लागि पनि सकेसम्म अब धार्मिक सबै क्षेत्रलाई हेर्नु पर्यो। महानगरपालिकाका 29 वडालाई सकेसम्म अब हामीले अब मिलेसम्म भएसम्म गरौँ भन्ने नै उद्देश्य छ। त्यो हिसाबले पनि गर्ने जमर्को गरिएको छ। र यो कन्या गुरुकुलका लागि पनि 40 लाख अहिले बजेट विनियोजन गरिएको छ हैन। यसमा हामी सबै खुसी नै महसुस गरिराखेका छौँ। र आगामी दिनमा यसको गुरु योजना विश्वविद्यालयको सम्मका कुराहरू यहाँले गर्नुभएको छ। अब विश्वविद्यालय बनाउने कुरा, गुरु योजना अनुसारको यसको पूर्वाधार निर्माण गर्ने कुरामा अब हाम्रो त त्यही अब धेरै समय छैन, यो कार्यकाल अब 1 वर्ष मात्रै बाँकी छ, 1 वर्ष मात्रै बाँकी छ। एउटा बजेट हामी ल्याउँछौँ। अबको वार्षिक बजेट भनेको हामीले ल्याउने भनेको यो कार्यकालको एउटा बजेट ल्याउने हो। अब आउने बजेटमा यहाँहरूलाई निराश नहुने हिसाबले बजेटको विनियोजन गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र चितवन जिल्लाबाट कुनै न कुनै हिसाबले सरकारको कुनै न कुनै एउटा चाहिँ भूमिकामा होइन, अब चाहिँ अब प्रदेशमा होला, केन्द्रमा होला, सङ्घमा होला, कहाँ होला, राजनीतिक हिसाबले पनि के कसरी, किनकि अब चितवन जिल्लासँग मेरो यहाँ चाहिँ भावनात्मक, अब एक त आफू जन्मेको पनि यहीँ, हुर्केको पनि यहीँ, अहिले एउटा ऐतिहासिक अवसर पाएको छु, मलाई धेरै नै गर्व छ, धेरै नै गर्व छ। त्यसकारण म पुरै मन लाएर अघि नै यहाँ आयो नि, मनैबाट हुनु पर्यो, आत्माबाट हुनु पर्यो, महसुस हुनु पर्यो होइन। त्यसरी गर्ने सेवा नै धर्म हो। जो नाटकीय गर्छ, जसले ढोङ्गी पाराले गर्छ, देखाउनका लागि गर्छ, नाटकीय गर्छ, त्यो धर्म होइन कि। म खबरदारी पनि गर्न चाहन्छु यो पवित्र भूमिमा, यो ऐतिहासिक दिनमा, यो महत्त्वपूर्ण कार्यक्रममा यो तर्फ म खबरदारी पनि गर्न चाहन्छु। तर पनि भरतपुर महानगरपालिकाको स्मार्ट सिटी बनाउने योजनालाई हामी कुन हर हालतमा त्यसलाई अगाडि बढाउनेछौँ। केही समय ढिला होला, तर पनि हामी यसको चाहिँ गुरु योजना बनिसकेको छ। यो अनुसार हामी महानगरपालिकालाई देशको एउटा सम्भावनायुक्त र स्मार्ट सिटी, एउटा सुन्दर सहर बन्ने सम्भावना बोकेको भरतपुरलाई जसरी पनि हामी स्मार्ट सिटी बनाएर छाड्नेछौँ। यो पनि यहाँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यही कुराहरू यहाँहरूको बिचमा राख्दै यो कन्या गुरुकुल यो चाहिँ जानकी राम के अरे राम जानकी गार्गी कन्या गुरुकुल विद्यालय भवन अब हामी सुरुवात गरेका छौँ। अर्को वर्ष हामी बजेट हामी किताबमै राख्छौँ, यो पनि मैले प्रतिबद्धता व्यक्त गरेँ। र आफू रहँदासम्म यसका लागि यहाँको गुरु योजनामा सधैँभरि निरन्तर आफू रहँदासम्म, जिम्मेवारीमा रहँदासम्म साथ र सहयोग गर्ने प्रतिबद्धतासहित यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।
प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। र यसै गरी श्री राम जानकी गार्गी कन्या गुरुकुलको अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस भवन निर्माणका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आदरणीय हाम्रो दिजु हुनुहुन्छ गीता वाग्लेज्यू, आफ्नो यो अमूल्य समय हामीलाई दिनुभएकोमा उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो टङ्कनाथ पौडेलज्यूलाई पनि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो योगी पिताम्बर गुरुज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो बुवा हुनुहुन्छ उमाशङ्कर अग्रवाल, किनकि आफूभन्दा ठुलो मान्य गुण्य विशिष्ट व्यक्तित्वहरूको नाम पनि लिन हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसैले बुवाको नाम त पहिलेदेखि नै सुनेको, तर को को भन्दा भन्दै बल्ल आज उहाँको अनुहार देख्न पाइयो। बुवा फेरि यस गुरुकुलमा भोलि पर्सिका दिनहरू पनि उहाँको पाउ यस हाम्रो भूमिमा पर्नेछ भन्ने अत्यन्तै विश्वास लिँदै बुवालाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो कैलाश कोइराला दाजुलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी भवानी कँडेल, कल्पना दिजु र यसै श्रीराम जानकी गार्गी कन्या गुरुकुलमा अध्ययन गराउनुहुने र विद्यालय व्यवस्थापन समितिमा रहनुहुने आदरणीय उहाँ मेरो गुरुआमा पनि हुनुहुन्छ, गोदा सुवेदीज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस श्रीराम जानकी गार्गी कन्या गुरुकुलको सचिव डाक्टर मना काफ्लेज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वसुन्धरा पौडेलज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो गुरुहरू हुनुहुन्छ यस गुरुकुलमा अध्ययन गराउने जगदीश गुरु, केशव गुरु, हाम्रो प्रमोद गुरु, सबैजना गुरुहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यस रामनवमीको पावन अवसरमा यी साना साना नानीहरू अहिलेसम्म पनि भोकै छन्, किनकि उहाँले प्रसाद पनि ग्रहण गर्नुभएको छ। यी नानीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै र सम्पूर्ण सबैलाई हृदयदेखि धन्यवाद दिँदै सुरक्षाकर्मीज्यू, पत्रकारज्यूहरू र सबैलाई अन्तर्हृदयबाट मुरी मुरी धन्यवाद दिँदै र म यहाँबाट ओझेल पर्नुभन्दा पूर्व यस कार्यक्रमको सभाध्यक्ष भएर यस श्रीराम जानकी गार्गी कन्या गुरुकुलको संरक्षक तथा अध्यक्ष श्री भगवती उपाध्यायज्यूले गर्दा नै हामी यस गुरुकुलमा अल्मलिन पुगेका छौँ। आमाले नै अल्झाउनु भएको छ हामीलाई। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको विसर्जन गरिदिन हुन पनि यस कार्यक्रमलाई आज सभाध्यक्षको भूमिका निभाएर उहाँले यस्तो अमूल्य पद आज हामीलाई दिनुभएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै आमाले यो कार्यक्रमको विसर्जन गरिदिनु हुन पनि हार्दिक निवेदन गर्न चाहन्छु।
यो रामनवमीको पावन दिन आज अवसरमा सबैजनालाई म रामनवमीको पावन अवसरमा सबैलाई चाहिँ म श्रीमन नारायण भन्न चाहन्छु, श्रीमन नारायण भन्न चाहन्छु। र यस विद्यालय भवन शिलान्यास एवं भूमि पूजन कार्यक्रमका प्रमुख अतिथि श्री भरतपुर महानगरपालिकाकी नगर प्रमुख श्री रेणु दाहालज्यूबाट हाम्रो शिलान्यास सम्पन्न भएकोमा उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र फेरि उहाँले जुन प्रतिबद्धता जनाउनु भएको छ त्यसलाई चाहिँ पुरा गर्नुहुनेछ भन्ने आशा लिँदै फेरि पनि उहाँलाई म हृदयदेखि नै आशीर्वाद र धन्यवाद दिन चाहन्छु। र साथै विशिष्ट अतिथि माननीय सांसद एवं गुरुकुलका सल्लाहकार सदस्य श्री गीता वाग्लेज्यू र वडा नम्बर 1 10 बजे के अरे 1 को वडा अध्यक्षज्यू, शैक्षिक प्रशासन प्रमुखज्यू, देवघाट क्षेत्र विकास समितिका अध्यक्षज्यू र देवघाट क्षेत्र विकासका समिति पूर्व अध्यक्ष श्री यस गुरुकुलका सल्लाहकार संयोजक, यस गुरुकुलका सह संयोजक, यस संरक्षक आदरणीय गुरुज्यू र सन्त श्री पीताम्बर गुरुज्यू, भगवती वाग्लेज्यू, सबैमा म सबैलाई नमन गर्न चाहन्छु। र विभिन्न मठ मन्दिर, गुरुकुल, विद्यालय, सङ्घ संस्था एवं राजनैतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र सुरक्षा निकायका प्रतिनिधिहरू, यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, साधारण सदस्य, आजीवन सदस्यज्यूहरू र यस कन्या गुरुकुलका अध्ययन गर्ने पूर्वदेखि पश्चिम महाकालीसम्मका छोरीहरू आज हुन गइरहेको यस शिलान्यास कार्यक्रममा पाल्नुहुने एवं यस गुरुकुलका छोरीहरूलाई हरेक कुराबाट चाहिने सहयोग पुर्याउनु हुने दाताहरूमा र मेरो तर्फबाट हार्दिक नमन तथा स्वागत टक्राउन चाहन्छु। र जय। र आज म सबै मैले बोल्ने कुराहरू धेरै हाम्रा विशिष्ट व्यक्तित्वहरूले चाहिँ सबै बोलिसक्नुभयो, उहाँहरूले भन्ने कुराहरू मैले दोहोऱ्याइरहन पर्दैन। र उहाँहरूको प्रतिबद्धता, उहाँहरूको सहयोगका हातहरू, उहाँहरूको भावना, उहाँहरूको सदिच्छा सबै कुरा उहाँहरूले चाहिँ बोलिसक्नु भएको छ।